हामीलाई कालो मोसो लाउँछु भन्ने, अनि हामीलाई भाटा हान्छु भन्ने, अनि हामीलाई थर्काउने, फेरि खगेन्द्र सुनारको पुतला जलाउने, हाम्रो दलितको पुतला जलाउने, दलितलाई कालो मोसो लाउने, दलितलाई देश निकाला गर्ने, कसको राज्य? अस्ति हाम्रो प्रधानमन्त्रीको उम्मेदवारले भने जस्तो बाटो नबनाउनेलाई पाता पार्ने हो कि भाटा हान्ने हो कि के के हान्ने हो, मेरो यसमा पनि स्पष्ट छ कुरा। अस्तिसम्म ट्वाक्क हान्ने भन्ने एउटा भाइरल भइरहेको थियो, यो हान्नुपर्ने कुरा हान्नुपर्छ, यो स्पष्ट छ मेरो यो विषयमा चाहिँ। अहिले अस्ति मेरो एउटा आयो त्यहाँ फेरि खगेन्द्र सुनारले मास्टरलाई भाटा हान्छु भन्यो भने विद्यार्थीलाई पानी छोएको न्युमा मास्टरले निन्दाम हुने गरी हान्ने, पिट्ने विद्यार्थीलाई, विद्यार्थीलाई जाति विभेद गर्ने मास्टरबाट, मास्टरले विद्यार्थीलाई जाति विभेद गर्ने, अनि हामीलाई कालो मोसो लाउँछु भन्ने, अनि हामीलाई भाटा हान्छु भन्ने, अनि हामीलाई थर्काउने, फेरि हामीलाई जाति विभेद गर्ने, हामीलाई विभेद गर्ने, हामीलाई मन्दिरमा विभेद गर्ने, अनि फलानो धार्मिक संस्थाले खगेन्द्र सुनारको पुतला जलाउने, हाम्रो दलितको पुतला जलाउने, दलितलाई कालो मोसो लाउने, दलितलाई देश निकाला गर्ने, कसको राज्य? छलफल हुनुपर्छ। यो स्पष्ट छ कुरा। फेरि यो बारेमा दलितको पुतला जलाउने होइन बजारमा, दलितलाई ट्रोल गराउने होइन बजारमा, दलितलाई हेप्ने होइन बजारमा, दलितले त्यो सम्मान पाउनुपर्छ राज्यभित्र। यो खालको कार्यक्रमहरू अझै बढी प्रभावकारी कार्यान्वयन हुनुपर्छ। त्यसैले मैले फेरि पनि भनेको छु, बार बार हिजो माइतीघर मण्डलामा बस्दै गर्दादेखि जाजरकोटको भेरी नदीको किनारबाट घडीभन्दा बढी हतकडी, मिठाईभन्दा बढी पुलिसको पिटाइ खाएर आएको एउटा त्यो पीडाको, त्यो घृणाको, त्यो अपमान, त्यो अन्याय सहेर आएको एउटा पीडित हुनुको नाताले मलाई यो सांसदको पद जिम्मेवारी राज्यले दियो, बाँके 3 नम्बर क्षेत्रले दियो, त्यो गाउँको ऋण तिर्नै बाँकी छ, गुण तिर्नै बाँकी छ, तर देशको बारेमा छलफल हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको 1 नम्बर बुँदामा जे लेखिएको छ, लेखेको देऊ देखेको देऊ कार्यान्वयन हुनुपर्छ। संविधानमा लेखेको कुरा होस्, चाहे पार्टीको वाचापत्रमा घोषणापत्रमा लेखेको कुरा होस्, कहीँ कतै मैले फेरि पनि भने यो समाजमा रहेका धेरै खालका विभेद हिंसा मध्ये 1 नम्बर प्राथमिकतामा दलितको विषय पर्नुपर्छ, त्यो राज्यमा पर्नुपर्छ, त्यो छलफल हुनुपर्छ। त्यो अब प्रहरीभित्रको दलित सेललाई मैले आजैबाट प्रहरी प्रमुखज्यूलाई मेरो अनुरोध छ, भोलि बन्दै गरेको सरकारमा पनि मेरो अनुरोध छ, प्रहरीभित्र दलितको सेल 1 नम्बरमा छलफल हुनुपर्छ, 1 नम्बरमा त्यहाँ हुनु पर्यो, पुग्नु पर्यो। गाउँ गाउँमा जसरी गाँजाका तस्कर खोज्दै जानुहुन्छ, गाउँ गाउँमा जसरी तपाईँहरू खोज्दै पुग्नुहुन्छ अन्य अपराधीहरू, त्यसै गरी जाति विभेद कहाँ छ यो त्यो भनेर होइन। नेताले भनेपछि मुद्दा दर्ता हुने, नेताले नभनेपछि मुद्दा दर्ता नहुने प्रक्रिया यो सरकार बन्दै गर्दा यो सकिनुपर्छ। यो कानुन कार्यान्वयन हुनु पर्यो। खुर्सानी भएपछि पिरो हुनु पर्यो क्या, मेरो कुरा यही हो। नुन भएपछि नुनिलो हुनु पर्यो। अब खुर्सानीलाई पनि आदरणीय खुर्सानीज्यू तपाईँ पिरो भइदिनु हुन हार्दिक अनुरोध छ भनेर यो निवेदन लेख्ने कुरा चाहिँ यो हुँदैन। खुर्सानी भएपछि पिरो हुनु पर्यो, ट्याक्कै लागिहाल्नु पर्यो। त्यो कानुन भएपछि कार्यान्वयन हुनु।